तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिचापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भन्दै प्रचण्डलाई प्रधानमन्त्रीको प्रश्न। बंगलादेश र श्रीलङ्काबाट सिक्न आग्रह। दुई पटक प्रधानमन्त्री र एक पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव केन्द्रीय समितिबाट पास हुने, छलफल गर्ने गरी अघि बढाउने। नेपालमा अन्तर्राष्ट्रिय स्तरको अक्षरकला प्रदर्शनी हुने, महानगरले आवश्यक सहकार्य र साथ दिने उपमेयर डंगोलको प्रतिबद्धता। मिथ्या सूचना विवादपछि ब्राजिलमा एक्समाथि प्रतिबन्ध, जरिवाना नतिरेसम्म एक्समाथि प्रतिबन्ध जारी राख्न आदेश। र पारालिम्पिक्समा पेलेसाले दिलाइन् नेपाललाई ऐतिहासिक पदक, नेपालको खेलकुद इतिहासमा नै सबैभन्दा ठूलो उपलब्धि। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बंगलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बंगलादेश र श्रीलङ्काको घटनाबाट सिक्न भन्ने अर्ती उपदेश दिएको भन्दै मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भनी प्रश्न गरे। उनले आफूले लुटपाट नगरेको भन्दै खुट्टा कमाउनु नपर्ने बताउँदै दाहाल आफैलाई बंगलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गरे।
बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यसकारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ।
प्रधानमन्त्री ओलीले आफ्नो प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको बताएका छन्। उनले त्यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छोड्ने बताउँदै आफूलाई बढी प्रधानमन्त्री पद खाने भन्दा पनि समयमै हस्तान्तरण गरौँ भन्ने लागिरहेको जिकिर गरे।
कुनै केले कोतवालको डाँटे भन्छ क्या त्यहाँ, उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड उसैका ठुला कुरा यतापट्टि अहिले म जान चाहन्न, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन।
कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेपाली कंग्रेसका बीचमा भएको 7 बुँदे सहमति क्याप्टेन रामेश्वर थापाको घरमा गरेको बताए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै सभापति देउवाले क्याप्टेन रामेश्वर थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताउँदै क्याप्टेन थापा सबैलाई सहयोग गर्ने व्यक्ति भएको भन्दै प्रशंसा गरेका छन्।
केपी शर्मा ओलीजीको पार्टी नेपाली कङ्ग्रेस पार्टीको पार्टीको नजिकको भने तापनि उहाँ चाहिँ सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ सहयोग गरेको व्यक्ति हो। र साथसाथै उहाँलाई अघि हामीले हेऱ्यौँ पनि, उहाँले ठुल्ठुला खतराहरू जोडेर पनि आफ्नो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल मान्नुभएको छ। त्यति मात्रै भएन, उहाँले धेरै कुरो योगदान पनि दिनुभएको छ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भन्यो भने पुग्दैन, तैपनि उहाँले धेरै कुरो।
उनले क्याप्टेन थापालाई प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि थापा सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गरे। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बन्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कंग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताए। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास हुने बताए। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटक भन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताउँदै अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गरे। महामन्त्री शर्माले एक पटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पार्ने बताएका छन्।
उनै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकलाई के चासो छ भने होइन हो, ताजा ताजा नेतृत्व चाहिँ कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न। यसरी नै यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ। त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ। यदि त्यो अहिले दृष्टिकोण बनेर गएन भने संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी त्यसलाई फेरि त्यतातर्फ लिएर जाने काम बन्छ नै। यस्ता रूपान्तरणका थुप्रै मुद्दाहरू अब तपाईँ हामीले उठाउन जरुरी छ।
महामन्त्री शर्माले रूपान्तरणका थुप्रै मुद्दाहरू अब उठाउन जरुरी रहेको बताएका छन्। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारलाई सो सुझाव दिएका हुन्। अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सर्वत्र सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमामा भित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराए। विद्यार्थी संगठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनका लागि सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने अध्यक्ष नेपालले बताउँदै शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने आवश्यकता पनि औलाएका छन्।
नेपालको एजुकेसन सिस्टमलाई, इन्स्टिच्युटहरूलाई खतम पार्ने षड्यन्त्र भइरहेछ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो। आज कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई हामी रोजगारी दिन सक्छौँ, कुन कुन सेक्टरमा, त्यो हामी अगाडि सार्दैनौँ। त त्यो सबै सन्दर्भमा पनि हामीले गम्भीरताका साथ ध्यान दिनु जरुरी छ।
अध्यक्ष नेपालले सरकारी नीति र कानूनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पुस्तकालय ऐन आवश्यक भइसकेको बताएकी छन्। शनिबार काठमाडौँमा 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले पुस्तकालयलाई व्यवस्थित गर्न, राज्य र पुस्तकालय बीचको सम्बन्ध स्थापित गर्न ऐन आवश्यक भएको बताइन्। उनले सरकारले अहिले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार पारिसकेको र त्यसलाई व्यवस्थित बनाउन अझै केही छलफल आवश्यक रहेको बताउँदै पुस्तकालय सम्बन्धी नीति, केही ऐन कानून र केही व्यवहारिक कुराहरू गर्नुपर्ने अहिलेको आवश्यकता भएको जिकिर गरेकी छन्। उनले नयाँ किसिमको पुस्तकालयको अवधारणामा सरकारले काम गरिरहेको पनि बताउँदै ई लाइब्रेरीको विकास गर्नुपर्नेमा जोड दिएकी छन्।
कमजोरीहरू देखिएका छन्, त्यो भनेको नीतिगत व्यवस्थामा रहेका अभाव हुन्। हामीलाई लाग्छ ऐन त थुप्रै छ त किन चाहियो, तर ऐन छ, कतिपय ऐन छन्, ती ऐनहरू पनि आजका सन्दर्भमा हामीले सान्दर्भिक बनाउन बाँकी छ र कतिपय ऐनहरू बनेको अवस्थै छैन। त्यसैले सरकारले काम गर्नुपर्ने भनेको ऐन, नीति र नियम हो। ऐन, नीति र नियम भयो भने बल्ल हामी बजेटिङ गर्न सक्छौँ। अहिले हामी बजेटिङ त गरिरहेछौँ, सबैले पुस्तकालयमा लगानी गरिरहेछौँ भनिरहेछौँ, तर लगानीको व्यवस्थित सदुपयोग गर्न सकिरहेका छैनौँ, त्यसलाई परिभाषित गरेर क्षेत्र पहिचान गरेर अगाडि बढ्न सकिरहेका छैनौँ। यो चाहिँ आजको समस्या हो भन्ने म ठान्छु।
मन्त्री भट्टराईले पुस्तकालयमा लगाइएको लगानीको व्यवस्थित सदुपयोग गर्नका लागि पनि नीति नियमको आवश्यकता रहेको बताएकी छन्। नेवार समुदायले मनाउने एक महिने गुला पर्वको रौनक अझै सकिएको छैन। साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म मनाइने यो पर्वमा सांस्कृतिक बाजागाजाका साथमा बुद्ध भगवानको भजन कीर्तन गराई मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरिने गरिन्छ। पर्वको अवसरमा विशेष गरी स्वयम्भू, महाचैत्य, बौद्ध चैत्य लगायत उपत्यकाका विभिन्न चैत्य स्थलको दैनिक परिक्रमा गरिन्छ। राँगाको सिङबाट बनाइएको न्याकु बाजा बजाइन्छ। दाफा धा, बाँसुरी, धेम, भुस्याल लगायत 9 बाजा बजाउने प्रचलन रहेको छ। यो पर्व विशेष गरी बौद्ध धर्मावलम्बीले मनाउने गर्ने गर्दछन्। नेपाल भाषामा गुको अर्थ नवौं र लाको अर्थ महिना रहेको छ। यसरी गुलाको अर्थ नवौं महिना भन्ने बुझिन्छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको अक्षरकला प्रदर्शनी हुने भएको छ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा क्यालिग्राफी नेपाल र क्याली जात्रा फाउन्डेसनले नेपालमा निकट भविष्यमा नै सो अन्तर्राष्ट्रिय स्तरको कला प्रदर्शनी गर्ने तयारी गरेको हो। शनिबार काठमाडौँको कला परिषद नेपालको हलमा आयोजित अक्षरकला प्रदर्शनी कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सो प्रदर्शनीका लागि तयार गर्न पनि सोसँग सम्बन्धित संस्थाहरूलाई आग्रह गर्दै त्यसमा काठमाडौँ महानगरपालिकाका आवश्यक सहकार्य र साथ दिने बताएकी छन्। कलाकारहरूले नेपालमा अक्षरको कला प्रदर्शनीको कामलाई पनि मेहनतका साथ अघि बढाएको उल्लेख गर्दै त्यसमा स्थानीय सरकारहरूले साथ दिनुपर्ने पनि उनको भनाइ थियो।
एटाइपाईमा जाँदाखेरि अक्षरकै बारेमा दिनौँ दिन वर्कसप गर्न सक्छ, दिनौँ दिन बहस गर्न सक्छ भनेर अचम्म लागेको थियो। त्यस्तो खालको कन्फरेन्स हामीले नेपालमा गर्ने पनि अटेम्प्ट गरौँ न भन्ने सल्लाह पनि अघि हामी सँगै बसिराख्दाखेरि भइरहेको थियो। सो आगामी दिनमा निकट भविष्यमा हामीले त्यस्तो खालको कन्फरेन्स जुन नेपालको मात्र अक्षर क्यालिग्राफरको हुने छैन, इन्टरनेसनल क्यालिग्राफर आएर पनि एक अर्काबाट सिक्ने प्लेटफर्म बनाउन सकोस्, त्यसको लागि पनि फेरि क्यालिग्राफी नेपाल र क्याली जात्रा फाउन्डेसनलाई शुभकामना दिन चाहन्छु र त्यसमा as a local government Kathmandu महानगरपालिकाले गर्नुपर्ने सहकार्य साथ यहाँहरूसँग सदैव रहनेछ भन्ने पनि भन्न चाहन्छु।
उपमेयर डंगोलले काठमाडौँ महानगरपालिकाले सबै खालको कला प्रदर्शनीलाई उच्च प्राथमिकता दिँदै आएको पनि स्मरण गराएकी छन्।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा सामाजिक सञ्जाल एक्समाथि प्रतिबन्ध गरिएको छ। ब्राजिलको सर्वोच्च अदालतको फैसलापछि पछिल्लो कदम चालिएको हो। यसअघि दिएको 24 घण्टे अवधिमा एक्सले ब्राजिलमा आफ्नो कानुनी प्रतिनिधि नियुक्त गर्न असफल भयो। अदालतका सबै आदेश र पूरा नगरेसम्म र जरिवाना नतिरेसम्म एक्सलाई तत्काल र पूर्ण रूपमा प्रतिबन्ध गर्न न्यायाधीश अलेक्जान्डर डे मोरेसले आदेश दिएका छन्। अस्ति बिहिबार सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एलन मस्कलाई 24 घण्टाभित्र आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश दिएका थिए। तोकिएको अवधिमा कानुन व्यवसाय नियुक्त नगरेमा देशव्यापी रूपमा प्रतिबन्ध लगाउने चेतावनी समेत दिएका थिए। त्यस वर्षको सुरुमा ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका विभिन्न खाताबाट दुष्प्रचार फैलाएको आरोप लगाउँदै केही खाता बन्द गर्न आदेश दिएपछि विवाद सुरु भएको हो। पछिल्लो कदमले मस्क र ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीशबीच अभिव्यक्ति स्वतन्त्रता तथा गलत सूचनाको विषयलाई थप बढाउने देखिएको छ। अब खेल समाचार। पेरिस पारालिम्पिक्स अन्तर्गत पारा तेक्वान्दोमा नेपालकी पलेसा गोवर्धनले ऐतिहासिक पदक जितेकी छन्। के 44 महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जित्दै पलेसा नेपाली खेलकुद इतिहासमा कुनै पनि ओलम्पिक्समा आधिकारिक पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। यो नेपाली खेलकुदकै अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता रहेको छ। यसअघि नेपालले कुनै पनि खेलको विश्वकप, ओलम्पिक्स र पारालिम्पिक्समा कुनै पदक जित्न सकेको थिएन। काँस्य पदकका लागि भएको रिपेचेजमा पलेसाले सर्बियाकी मारिजा मिकेपलाई 15-8 ले पराजित गर्दै इतिहास रचेकी हुन्। सुरुवाती 2 मिनेट 3 शून्यले पछि परेकी पलेसाले त्यसपछि उत्कृष्ट पुनरागमन गरेकी हुन्। खेल सकिन 1 मिनेट 5 सेकेन्ड समय बाँकी रहँदा खेल 7-7 को बराबरी अवस्थामा रहेको थियो। तर अन्तिम मिनेटमा निकै आक्रामक खेल प्रदर्शन गरेकी पलेसाले 15-8 को शानदार नतिजा हात पार्दै इतिहास रच्न सफल भएकी हुन्। कोशी प्रदेश र वालिङ नगरपालिकाले आइतबारदेखि सुरु हुने एन्फा महिला लिगको उद्घाटन खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शनिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै लिगको तयारी पूरा भएको जानकारी दिएको हो। वालिङ र कोशी प्रदेश बीचको उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नै हुने भएको छ। कोशीले छनौट चरण पार गरे एन्फा लिग नै खेल्न लागेको हो। एन्फाले प्रतियोगिताको उद्घाटन खेलमा निशुल्क प्रवेश दिने भएको छ। लिगमा 3 विभागीय सहित कुल 10 टोलीले प्रतिस्पर्धा गर्दैछन्। विभागीय टोली Tribhuvan army football club, APF, Nepal police क्लबका साथै A division club Sankata Bagmati youth club, दुई स्थानीय निकाय वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका तथा सुदूरपश्चिम र कर्णाली प्रदेशले चुनौती प्रस्तुत गर्नेछन्। कोशी प्रदेशका श्याम मानन्धरले लिग हुनेबारे अनिश्चित भएकाले 5 दिन मात्र तयार गरे पनि उपाधि जित्ने लक्ष्य सहित आएको बताएका छन्। उनले आफ्नो टोली नेपालको उमेर समूहबाट खेलिसकेको खेलाडी रहेको उल्लेख गरे। आफ्ना 3 खेलाडी हाल भुटानबाट लिग खेलिरहेकाले केही खेलपछि मात्र उनीहरू टोलीमा जोडिने प्रशिक्षक मानन्धरको भनाइ छ।
आफ्नो ठाउँमा सेल्फ प्र्याक्टिस चाहिँ गरिरहनु भएको थियो। तर हामीले चाहिँ यो गेम जब हुने एउटा कन्फर्म भइसकेपछि चाहिँ हामीले त्यसपछि चाहिँ 5 डेज चाहिँ हामीले धरानमा एन्फा कम्प्लेक्समा हामी ट्रेनिङ गरेर चाहिँ यहाँ आएको छौँ। तिनवटा विभागीय टोलीहरूसँग अब लगभग कस्तै राष्ट्रिय प्लेयरहरू नै हुनुहुन्छ होइन। र अर्को कुरो भनेको हामीसँग राष्ट्रिय टिमसँग अब राष्ट्रिय स्तरको प्लेयरहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो। हामी चाहिँ कस्तो भने जित्नभन्दा पनि हामी चाहिँ उत्कृष्ट खेल्नको लागि आएको छौँ होइन। हामी चाहिँ उत्कृष्ट प्रदर्शन गर्छौँ होइन। कोशी प्रदेश जहिले पनि एक नम्बर प्रदेश चाहिँ अगाडि नै छ फुटबलमा र त्यसको लागि पनि हामी चाहिँ जहिले पनि अगाडि नै छौँ भनेर हाम्रो चाहिँ जुन एउटा पर्फर्मेन्स हुन्छ त्यो पर्फर्मेन्स हामी चाहिँ कन्टिन्यू दिन चाहन्छौँ।
कप्तान सिमरन राईले छोटो तयारी भए पनि राम्रो प्रदर्शन गर्ने बताए।
सक्छौँ भनेर आइरहेछौँ होइन। अब थोरै ट्रेनिङ भए पनि केही छैन, अब हामी आफ्नो ठाउँमा हामी आफ्नै बेस्ट दिनेछौँ, त्यही भन्न चाहन्छु। थोरै ट्रेनिङ भए पनि राम्रै भइरहेछ हाम्रो। यो हामी क्लोज गेम बस्नुभन्दा अगाडि चाहिँ हाम्रो टुर्नामेन्ट भएको थियो। त्यो टुर्नामेन्टमा चाहिँ प्रायः हामी कोशी प्रदेशकै आधी प्लेयर गएको थियौँ। जस्तो अब इन्डियामा भएको थियो अगस्त गेम, त्यसमा गएको थियौँ। राम्रो त्यही सँगै गएर हाम्रो अब सँगै कसैको टिम गएको थियौँ नि त, त्यही भएर अब हामी एकअर्कामा कनेक्ट त भइरहेको छौँ।
वालिङ नगरपालिका प्रशिक्षक दिलीप थापाले पनि लामो समयदेखि टिमसँगै तयारी गर्न नपाए पनि राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको बताए। यो टोलीमा 3 जना विदेशी खेलाडी रहेका छन्। युगाण्डाको अन्डर 23 टोलीमा रहेको एक खेलाडी सहित 3 जनाले वालिङबाट लिग खेल्न लागेका हुन्।
वालिङमा हाम्रो लोकल प्लेयरहरू थियो, हामी त्यो प्लेयरहरूसँग चाहिँ हाम्रो निकै समय ट्रेनिङ भएको छ। त्यसकै आधारमा पनि हामीले राम्रो गर्छौँ जस्तो लागेको छ। किन भन्दा हाम्रोमा अहिले विदेशी प्लेयर पनि छ 3 जना। अब उहाँहरू हिजो मात्र यहाँ नेपाल भित्रिनु भएको छ होइन। अब उहाँहरूसँग पनि हामीले ट्रेनिङ गर्नु पाएको छैन। आज मात्र हामी एक दिनको ट्रेनिङ गर्छौँ र हामी त्यसलाई मिलाउने कोसिस गर्छौँ र आशा गरौँ मैले केही भिडियो क्लिपहरू हेरेको आधारमा ती प्लेयरहरूलाई मेरो टिममा मैले मिलाउन सक्छु जस्तो आशा लागेको छ।
सङ्कटाका प्रशिक्षक रविन्द्र शिलाकारले मैदान अभावका कारणले फुटसल मैदानकै तयारीबाट गरेर उत्रिएको बताए। कुल 68 जना खेलाडीबाट 22 जना छनौट गरिएको उल्लेख गर्दै उनले टिम सेट हुन समस्या लाग्ने उल्लेख गरे।
र मेरो टिमसँग भएको प्लेयरको टेक्निकल एबिलिटी हेर्दा चाहिँ मलाई च्यालेन्ज भनेको चाहिँ त्यो टेक्निकल एबिलिटी दुईजनाको चाहिँ कसरी कम्बाइन गराउने, त्यो नै मेरो लागि चुनौती हुनसक्छ। मलाई चाहिँ टाइम सिड्युल हेर्दाखेरि अहिले जुन टाइम सेड्युल निक्लेको छ, सेड्युल हेर्दाखेरि चाहिँ मैले पहिला चाहिँ अलिकति भनेको एक्सपिरियन्स नभएको टिमहरूसँग खेल्न पाएको भए चाहिँ मैले चाहिँ खेलाउँदै खेलाउँदै खेलाडीहरूलाई अझ बेटर बनाउन सक्थेँ जस्तो लाग्थ्यो। तर मसँग चाहिँ पहिले सुरु चाहिँ अब जस्तो फर्स्ट म्याच नै त्रिभुवन आर्मी क्लबसँग छ, जो चाहिँ नेपालको दावेदार टिमहरूमध्येमा पर्छ। एक्सपिरियन्स टिम, त्यो माथि नेसनल टिमबाट खेलिसकेको एक्सपिरियन्स प्लेयरहरूसँग मेरो भर्खरको बिगनर खेलाडीहरूले चाहिँ कसरी च्यालेन्ज गर्छ भन्ने कुरा छ। अझ मसँग प्रपर ग्राउन्ड र अलिकति तयारी गर्ने समय भएको भए त्यो च्यालेन्ज पनि एक्सेप्ट नै हुन्थ्यो। तर मसँग अहिले तयारीको अवस्था पनि छैन। जति पनि विदेशी खेलाडी र केही टेक्निकल एबिलिटी भएको प्लेयरहरूको भरमा मात्र म च्यालेन्ज गर्दैछु। तर म चाहिँ के च्यालेन्ज गर्न चाहन्छु भने यसपालि चाहिँ हामी टप 5 भित्र चाहिँ छिर्छौँ। अर्को वर्ष हामी फेरि रेलिगेसन जोन अथवा फेरि सेलेक्सन राउन्ड चाहिँ खेल्न नपर्ने गरेर चाहिँ हामी तयारी गरेर मैदानमा जान्छौँ।
पुलिस क्लबका प्रशिक्षक भोला सिलवालले पनि वर्षाका कारण प्रभावकारी तयारी हुन नसकेको बताएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भन्दै प्रचण्डलाई प्रधानमन्त्रीको प्रश्न। बंगलादेश र श्रीलङ्काबाट सिक्न आग्रह। दुई पटक प्रधानमन्त्री र एकपटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव केन्द्रीय समितिबाट पास हुने, छलफल गर्ने गरी अघि बढाउने। नेपालमा अन्तर्राष्ट्रिय स्तरको अक्षरकला प्रदर्शनी हुने, महानगरले आवश्यक सहकार्य र साथ दिने उपमेयर डंगोलको प्रतिबद्धता। मिथ्या सूचना विवादपछि ब्राजिलमा एक्समाथि प्रतिबन्ध, जरिवाना नतिरेसम्म एक्समाथि प्रतिबन्ध जारी राख्न आदेश। र पारालिम्पिकमा पलेसाले दिलाए नेपाललाई ऐतिहासिक पदक, नेपालको खेलकुद इतिहासमा नै सबैभन्दा ठूलो विजय। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।